झन् अहिले उहाँलाई देखेपछि त म सम्हाल्नै सक्दिनँ। आमाले चाहिँ अहिले अलिक नेगेटिभ सोचिरहनु भएको जस्तो लाग्यो मलाई उहाँको बोलीमा होइन।
अस्तिको दिनसम्म त बोल्न सक्नु भएको थियो, आज त बोल्न पनि नसक्ने त्यस्तो अवस्थामा हुनुहुन्छ।
त्यसमाथि आमा यति मतलब मायालु र यति थियो कि मतलब मेरो भाषा काम गर्दा गर्दा बालाजुतिर आयो भने छोरीहरूलाई भनेर यति खानेकुरा लिएर घरमा त्यतिकै पनि आउने के। आमालाई हौसला बढ्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि। मलाई पनि त्यस्तै भएको थियो, खाना कति गाह्रो भएको थियो, सबैले खाऊ खाऊ भनिराख्नु भएको थियो, त्यो निल्न कति गाह्रो हुन्छ के हुन्छ भने त मैले भोगेको छु नि, मलाई थाहा छ नि त। त्यो मान्छेले मायाले खाऊ खाऊ भने हो, घर परिवार पनि खाना खाइदिएन भने उहाँहरू पनि रिसाउनुहुन्छ, तर त्यो नखाइदिने होइन कि खानै सकिँदैन, त्यो निल्नै सक्दैन। अनि पहिला उहाँको ब्रेस्टको क्यान्सर भएर ब्रेस्टलाई फालेर निको भइसक्यो, उहाँले काम गरिसक्नु भएको थियो, म एकदम खुसी थिएँ। त्यति बेला हामी धुर्मुस र उहाँको एक्टिङ देखेर हामी म सुन्तली हामी खुब हाँस्थ्यौँ, रमाउँथ्यौँ।
आउँदाखेरि दिदीको लास्ट अनुहारै यही हो भनेर यस्तो हालतमा फर्केको छु म। अनि साथीभाइलाई पनि अन्तिम दर्शन गर्नुभयो जानुभयो भनेर पठाएको नि मै हो।
त्यो त त्यही कारणले
आज दिदी यस्तो अवस्थामा देख्दा आमाले एकदम माया गर्ने, आमालाई त म हिँड्न गाह्रो हुन्छ भनेर यहाँ काँधमा बोकेर हिँडेर हिँड्ने त्यस्तो।
एकदमै मनोबल बढ्छ र हौसला बढ्छ। यो हाम्रो अप्सरा आमालाई पनि सबैले त्यही गरिदिनुपर्छ, परिवारले पनि, दर्शकले पनि, मिडियाले पनि, सबैले पनि हौसला बढाउने काम गरिदिनुहोस्। उहाँ निको होस्, निको भएर म जस्तै हिँडेको हेर्न पाऊँ, त्यति पाएँ भने म एकदमै धन्य, मैले आफू निको भएको जस्तै फिल गर्ने थिएँ। नत्र आमा बिरामी हुनुहुन्छ भन्ने मलाई कुनै पनि मेसो पनि थिएन मलाई।
दिदी भित्र गएर आउनुभयो तपाईँ, आमाले तपाईँलाई पनि खोजिराख्नु भएको थियो, आज आमाले भेट्न पाउनु भएको छ, तपाईँ पनि रुनु भयो त्यहाँ एकदम दृश्य त्यो सम्हाल्न सक्नु भएन?
हजुर हजुर। होइन, मलाई त्यो आफूले पनि भोगेको भएर म यस्तो चिज कहिले पनि हेर्न सक्दिनँ थिएँ, अब त झन् म हेर्नै सक्दिनँ, झन् कसैलाई पनि केही भएको म हेर्नै सक्दिनँ है। जस आमालाई हौसला बढ्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यता म त बोल्नै सक्दिनँ।
दिदी के तपाईँले त्यहाँ दृश्य के देख्नुभयो? तपाईँ त्यसरी रुनुपर्ने थियो किनभने आमा सुतिराख्नु भएको थियो।
अब त्यस्तो अब मेरो पनि मलाई पनि त्यस्तै भएको थियो, खाना कति गाह्रो भएको थियो, सबैले खाऊ खाऊ भनिराख्नु भएको थियो, त्यो निल्न कति गाह्रो हुन्छ के हुन्छ भने त मैले भोगेको छु नि, मलाई थाहा छ नि त। त्यो मान्छेले मायाले खाऊ खाऊ भने हो, घर परिवार पनि खाना खाइदिएन भने उहाँहरू पनि रिसाउनुहुन्छ, तर त्यो नखाइदिने होइन कि खानै सकिँदैन, त्यो निल्नै सक्दैन। उहाँले जुन आँखा चिम्लेर यसरी निलिरहनु भएको छ त्यो मैले आफूले गरेर जस्तो फिल भयो कि मलाई चाहिँ।
भनेपछि एक्कासी है अब यसरी बिरामी खबर सुन्दै गर्दाखेरि तपाईँलाई अचम्म पनि लाग्यो।
होइन, मलाई चाहिँ के थियो भने पहिला उहाँको ब्रेस्टको क्यान्सर भएर ब्रेस्टलाई फालेर निको भइसक्यो, उहाँले काम गरिसक्नु भएको थियो, म एकदम खुसी थिएँ। म बिरामी भइसकेपछि पनि उहाँको भेटघाट भएको थियो, राम्रो कुरा भएको थियो, सिरियल राम्रै गरिराख्नु भएको छ। अचानकले हिजो अस्ति मात्रै थाहा भयो कि हामीलाई थाहै थिएन यस्तो, अब के भयो कसो भयो भन्ने थाहै थिएन। एकैचोटि यस्तो अवस्थामा देखेर त म त फोटो मात्रै देख्दै आँसु आइसकेको थियो। झन् अहिले उहाँलाई देखेपछि त म सम्हाल्नै सक्दिनँ। एकछिन पछाडि
भनेपछि त्यहाँको त्यो दृश्य एकदमै भनौँ न त्यो अब आमा त्यो पुरै तनावमा अथवा भनौँ न त्यो मेन्टली पनि अलि।
अलिकति मेन चिज अब साँच्चै भन्नुपर्दाखेरि आफ्नो मनमा र आफ्नो दिमागले राम्रो सोच्यो भने राम्रो हुन्छ। आमाले चाहिँ अहिले अलिक नेगेटिभ सोचिरहनु भएको जस्तो लाग्यो मलाई उहाँको बोलीमा होइन। कति चिज साँच्चै भन्नुपर्दाखेरि 90% औषधि त आफ्नो मनोबलले नै हुने हो। अरूभन्दा पनि मलाई के लाग्छ भने सबैलाई म के भन्न चाहन्छु, कलाकार होस् परिवार होस्, जसले भेट्न आउँछ आमाको मनोबल बढाइदिनु होला भन्न चाहन्छु म चाहिँ। किनभने मनोबलले गर्दा पनि धेरै समय डक्टरले टाइम सक्यो भने मान्छे पनि कति वर्षौँ वर्ष बाँचेको हामीले सुनेको छौँ, देखेको छौँ। अरू त के पनि होइन, मलाई नै हेर्नुहोस्, मलाई पनि तपाईँसँग कसरी बाँच्छ भन्नुभएको थिएन होला त्यति बेला होइन। म अहिले यसरी काम गरेर हिँडिरहेको छु। त्यो कारणले गर्दा आमालाई मनोबल बढाइदिनु पऱ्यो। सबैभन्दा ठुलो कुरा खाऊ खाऊ भनेर पेलेर यताउति गर्नुभन्दा उहाँलाई जे मनपर्छ त्यही गराइदिनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
दिदी कस्तो थियो भित्र जाँदै गर्दा तपाईँले
अब त्यो वर्णन गर्नै सकिँदैन, एकदमै गाह्रो छ आमालाई बोल्न। अस्तिको दिनसम्म त बोल्न सक्नु भएको थियो, आज त बोल्न पनि नसक्ने त्यस्तो अवस्थामा हुनुहुन्छ।
के भन्नुभयो प्रभु दिदी भित्र तपाईँ गइसक्नु भएपछि आमा बोल्न सक्नुभयो?
होइन, बोल्नुभयो, आँखा खोलेर मलाई चिन्नुभयो भन्दा चिन्नुभयो, चिनेँ मैले भनेर अँगालो मार्नुभयो। अनि मैले खुवाउँछु खाना मानिराख्नु भएको थियो, म अलिकति खुवाउँछु हुन्छ भन्दा हुन्छ भन्नुभयो, अलिअलि खानु पनि भयो, खुवाएँ पनि मैले। एकदम खुसी लाग्यो मलाई आमाले यसरी नै खाएर अरूभन्दा अरू जे भन्नुभन्दा पनि आमाको अवस्था जस्तो हो भने आमालाई निको भइदियोस् त्यति हो मेरो भनाइ। अरू अहिले योभन्दा अगाडि जे होस् जस्तो होस् जस्तो कन्डिसनमा होस् त्यो प्रब्लम हो भने अब चाहिँ बिस्तारै अझ निको भइदियोस् भन्न चाहन्छु म चाहिँ, त्यति मात्रै हो।
पहिला तपाईँले काम अब मेरी बासेमा सँगै गर्नुभएको थियो होइन अप्सरा आमासँग, त्यसबाहेक अन्यमा पनि तपाईँहरूको सहकार्य हुन्थ्यो?
हजुर हजुर उल्टो सुल्टोमा पनि गरेका थियौँ।
हो
मेरी भाषा त भइहाल्यो। त्यसमाथि आमा यति मतलब मायालु र यति थियो कि मतलब मेरी भाषा काम गर्दा गर्दा बालाजुतिर आयो भने छोरीहरूलाई भनेर यति खानेकुरा लिएर घरमा त्यतिकै पनि आउने कि, त्यस्तो खालको हुनुहुन्थ्यो आमा। म बिरामी हुँदा मेरो बालाजुको घर उहाँलाई थाहै छैन, खोजी खोजी सोधी सोधी पनि म नानीलाई भेट्न आउने आउने, एकदम एकदमै त्यो माया गर्ने, एकदम हेल्पफुल हुनुहुन्छ कि। अनि एकदम त्यो के गरौँ भन्ने जोस पनि एकदम थियो क्या आमामा। त्यो पहिलो त्यो सुरुमा के भन्छ यो क्यान्सर भएको थाहा पाइसकेपछि त्यस्तो भएर पनि पछि यस्तो राम्रोसँग काम गर्नुभएको थियो, यस्तो राम्रोसँग जोसका साथ काम गर्नुभएको थियो। अचानक यस्तो के भयो मलाई त, म त बोल्नै सक्ने कन्डिसन थाहै कसरी भयो
दिदी त्यस्तो अविस्मरणीय क्षणहरू कुनै छ सँगै काम गर्दै गर्दाखेरि केही त्यो बिर्सिनै नसक्ने हुन्छ नि?
होइन। मेरी त्यो बिर्सनै नसक्ने मेरी भाषामा अब हामी साँच्चै भन्नुपर्दा धुर्मुसको अप्सरा भनेर हामीले नामले मतलब नराम्रोलाई अप्सरा बनाउने भन्ने किसिमले हामीले दिदीको काम हेरेर गरे हो। अनि त्यति बेला हामी धुर्मुस र उहाँको एक्टिङ देखेर हामी म सुन्तली हामी खुब हाँस्थ्यौँ, रमाउँथ्यौँ। अवश्य मैले छैन भन्दा उहाँहरूको काम देखेर एकदम राम्रो लागेर हामी एकदमै रमाउँथ्यौँ कि एकदम सुहाएको जोडी अप्सरा र हाम्रो धुर्मुसको के अरे अर्को चाहिँ खड्काजी र अप्सराको त्यस्तो दर्शकले मन पराउनु भएको, त्यो नै सबैभन्दा ठुलो कुरा त खड्काजी र अप्सरा नै अविस्मरणीय क्षण हो अरूभन्दा पनि।
खड्काजी।
आमाले तपाईँलाई खोज्नुभन्दा अगाडि नै आउन पाए भए अझ राम्रो हुन्थ्यो कि भन्ने त्यो कि तपाईँलाई त्यो जानकारी भयो?
मलाई एकदम एकदम त्यो लागेको थियो, मलाई जानकारी नै थिएन। हिजो अस्ति एउटा कलाकारले कसले सुरुमा राखेको देखेँ, त्यसपछि राजाम दाईले बोल्नुभएको देखेँ मैले, त्यसपछि सुशीलाले राखेको देखेँ, त्यसपछि अब आज मेरो 1 बजेबाट तिजको म्युजिक भिडियो सुटिङ छ, त्यो सुटिङ जे भए पनि जाउँ भनेर बिहानै मलाई घर पनि थाहा थिएन। मैले बिमलालाई सुशीलालाई बिमीलाई फोन गरेँ।
हो
अनि म 8 8:30 बजीतिर मैले फोन गरेको थिएँ। म केही खाएको पनि थिएन, केही गरेको पनि थिएन, हत्तपत्त निस्किहालेर म आइहालेको हो यहाँ। अहिले भेट्ने मौका पाएँ, एकदमै खुसी लाग्यो। र आमालाई अझ आज हिजो अस्तिभन्दा हिजो अस्ति सीताराम पनि आएर भेटेर गयो भन्ने हल्ला सुनेँ मैले होइन। उहाँले मेरी भाषाको टिम कलाकार सबैलाई भेट्न खोज्नु भएको थियो, भेट्न पाउनुभयो, त्यो कारणले गर्दा अझ पनि अब उहाँको आत्मा बल बढ्छ कि जस्तो पनि मलाई लाग्छ।
धेरै कलाकारहरूले चाहिँ थाहा नभएको कारणले गर्दा पनि सबै कलाकारहरू अहिले पछिल्लो समय ढिला आइरहनु भएको छ है।
हो, मेन कुरा त थाहा नभएरै हो। थाहा भएको भए त आफूसँग त्यत्रो सहकार्य गर्ने आमा, त्यत्रो समय काम गरेको आमा, उहाँलाई त्यस्तो हुँदा त हामी नआउने भन्ने कुरै आउँदैन नि होइन। अब नेपालमै रहेन भने अर्कै कुरा, नेपालमै भएन भने अर्कै कुरा, नत्र यहाँ नआउने भन्ने त कुरै भएन। मैले त भने नि, मैले हिजो अस्ति थाहा पाएँ, आज दौडेर आइहालेँ। सबैले माया गर्नुहुन्छ नि त उहाँलाई, आइहाल्नुहुन्छ, तर थाहा पाउनु पऱ्यो। अब थाहा पाउँदैछ, अब बिस्तारै आउनुहुन्छ। अब साँच्चै भन्नुपर्दा मैले पनि कसैलाई भनेको थिइनँ म बिरामी हुँदा, जब सबैले माया गर्नुभयो त्यसपछि मेरो हौसला बढेर मलाई बाँच्नुपर्छ भन्ने फिल भयो। अब मेरो हेर्दाखेरि मलाई आमालाई पनि अब त्यस्तै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, होस् भन्ने कामना गर्छु।
जो हौसला आत्मबलले नै यो क्यान्सरलाई चाहिँ भनौँ न अलिकति लामो समयसम्म बाँच्ने त्यो हुन्छ है।
क्यान्सर मात्र होइन, जुनै रोगलाई पनि मेन आत्मबलै हो, सबैभन्दा ठुलो आत्मबलै हो। आत्मबलले गर्दा पनि 50% त आत्मबलै हो औषधिभन्दा पनि।
तपाईँ आफै स्वयं पनि त्यही कुराले भोग्नु भएको थियो।
म त स्वयं त्यही हो, जुन बेला मलाई पनि थाहा थिएन यसरी न्युज त्यति बेला मेरो आउने बेलामा म होसमै थिएन। त्यति बेला म पनि मैले जस्तो कन्डिसन आमाको देखेँ म पनि त्यस्तै कन्डिसनमा थिएँ होला जस्तो लाग्छ मलाई होइन।
हो हो, मैले त देखेर आएको, आउँदाखेरि दिदीको लास्ट अनुहारै यही हो भनेर यस्तो हालतमा फर्केको छु म। अनि साथीभाइलाई पनि अन्तिम दर्शन गर्नु भयो जानु है भनेर पठाएको नि मै हो।
त्यो त त्यही कारणले गर्दा म पनि त्यही प्रार्थना गर्छु, आमा पनि म जस्तै निको भएर यसरी नै फेरि काम गर्न सकोस् आमाले, यही भन्न चाहन्छु।
आज दिदी यस्तो अवस्थामा देख्दा
तपाईँले चाहिँ आमासँग काम गर्ने त्यो अवसर मिल्यो कि मिलेन?
मिल्यो। उल्टो सुल्टोमा फुपू भँदै भएर धेरै लामो समय काम गऱ्यो। आमाले एकदम माया गर्ने, आमालाई त म हिँड्न गाह्रो हुन्छ भनेर यहाँ काँधमा बोकेर हिँडेर हिँड्ने त्यस्तो दिदीले भदै भन्नुहुन्छ, म नि फुपू भन्छु।
तपाईँलाई के छ भदैले कि के भन्नु हुँदैछ होइन आमाले?
अहिले पनि भदै भनेर अँगालो मार्नुभयो, माइन्ड नगर्नु भन्नुहुन्छ अहिले पनि।
ए कसरी यो नाता सम्बन्ध जोडियो खासमा?
त्यही फुपू भदैको क्यारेक्टर उल्टो सुल्टोमा बेमान दाईले जुराइदिनु भएको, त्यहाँबाट माया गर्ने असाध्यै।
उल्टो सुल्टोबाटै।
जस्तो दिदी हजुर त अब लामो समयसम्म हजुर पनि बिस्तारामा बेडमै फेला पर्नु भएको थियो, त्यो अवस्था पार गरेर आज आउनुभएको छ। साँच्चै एउटा बिरामी अवस्थामा पुगिसकेपछि यो मनस्थितिमा चाहिँ कस्तो खालको कुराहरू अलिक बढी खेल्दो रहेछ, किनकि तपाईँले त्यो अनुभव गरेर आउनुभएको छ नि त।
म अरूको त भन्न सक्दिनँ, म चाहिँ जहिले पनि जति बिरामी मैले त्यत्रो वर्षसम्म पनि बिरामी लुकाएँ, किनभने म यसलाई जित्छु र म बाँच्नै पर्छ भन्ने मेरो सुरुदेखि नै सोचाइ मेरो त्यही नै थियो। जुन दिन त्यो न्युजहरू आयो त्यो रात चाहिँ मलाई अब म बाँच्दिनँ, बाँच्ने भन्दा पनि म मरेँ त्यति पेन भएको थियो र मलाई बरु मर्ने चिज केही छ सुई छ भने सुई लगाइदिनुसम्म पनि भनेको थिएँ मैले त्यो रात चाहिँ।
त्यो रातको भोलिपल्ट दिपा आइसकेपछि जब न्युज आएर मलाई सबै तपाईँहरूले माया गर्नुभयो, दर्शकले माया गर्नुभयो र त्यसपछि चाहिँ मेरो अझ मतलब मनोबल बढ्यो र म बाँच्नुपर्छ, म जे गर्दा पनि बाँच्नुपर्छ भनेर मैले जस्तो पेन सरे जस्तो सरे पनि मेरो मनले चाहिँ म बाँच्छु नै भन्ने भएको थियो र आज बाँचेर म तपाईँहरूको सामु यसरी आइरहेको छु र अप्सरा आमा पनि यही होस् भन्न चाहन्छु म चाहिँ।
जस्तो हजुरले केही समय अगाडि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि म अस्पतालबाट डिस्चार्ज भइरहँदा मेरा छोरीहरूले घरमा फुलसहित एउटा बेहुलीभित्र जसरी मलाई स्वागत गर्नुभएको थियो, त्यो दृश्य अझै पनि सम्झेँ भने मेरो आँखा रसाउँछ पनि भन्नुभएको थियो।
हो हो हो, अहिले पनि रसाउँछ मलाई त।
प्लिज भनिदिनु न त्यो कस्तो थियो त्यो समय?
होइन, यस्तो थियो, म हस्पिटलबाट डिस्चार्ज अब त्यस्तो अवस्थामा थियो, डिस्चार्ज रुममा पुरा बेलुन राखेर पुरा एकदमै त्यो दुलाईलाई स्याहारे, दुलाईको बेड स्याहारेर राखेको थियो र म बेडमा पुग्दा घर पुग्दा घरभित्र छिर्दाखेरि मलाई एकदमै खुसीको आँसु आएको थियो र अहिले पनि सम्झिँदा मलाई एकदमै आँखा रसाउँछ होइन, छोरीहरूको माया। त्यसपछि जब म मेरी बासेमा इन्ट्री भएँ, तपाईँहरू सबैले देख्नु भएको छ नि, फुलै फुलले मलाई स्वागत गर्नुभएको थियो होइन सिरियलमा पनि, र दर्शकले पनि त्यति नै माया गर्नुभएको थियो।
हो
मैले भने नि हामी कलाकारलाई भनेको पैसा सैसा के पनि होइन कि, दर्शकको माया त्यो भएपछि एकदमै मनोबल बढ्छ र हौसला बढ्छ। यो हाम्रो अप्सरा आमालाई पनि सबैले त्यही गरिदिनुपर्छ, परिवारले पनि, दर्शकले पनि, मिडियाले पनि, सबैले पनि हौसला बढाउने काम गरिदिनुहोस्, उहाँको आत्मबल बढाउने काम गरिदिनुहोस्, उहाँ निको होस्, निको भएर म जस्तै हिँडेको हेर्न पाऊँ, त्यति पाएँ भने म एकदमै धन्य, मैले आफू निको भएको जस्तै फिल गर्ने थिएँ।
जस्तो अब अप्सरा आमा बिरामी भइसकेपछि अहिले युट्युबमा उहाँका पुराना भिडियोहरू हेरेर धेरै दर्शकहरू बसिरहनु भएको अवस्था छ।
हजुर,
साँच्चीकै त्यो भिडियो हेर्दा चाहिँ के नै भएको छ जस्तो लाग्छ। अहिले आएर यहाँले चाहिँ समग्र अवस्थामा हेर्दा र त्यो रिलमा र रियलमा हेर्दा चाहिँ कस्तो छ भन्नुहोस् न।
हो। होइन, अब मैले त त्यो भिडियोहरू भन्दा पनि मैले अहिले यो 2-3 दिन हेरेको भने त राजाराम दाईले बोल्नुभएको अनि अर्को यो हाम्रो कलाकार सङ्घको त्यो एउटा कलाकारले राख्नुभएको र बिमले राखेको त्यति हेरेर मलाई थाहा भएको हो। नत्र आमा बिरामी हुनुहुन्छ भन्ने मलाई कुनै पनि मेसो पनि थिएन, मलाई त्यही थाहा भएर मात्रै मलाई आएको होइन। अब रिलमा त हामी एक्टिङ गर्दा सँगै पनि गरिरहेको थियौँ, त्यत्रो वर्षसँगै काम गरेको हो, त्यो मलाई कुनै पनि ठुलो लागेन। अहिले यहाँ रियलमा हेर्दाखेरि चाहिँ मलाई एकदमै चित्त दुख्यो, मैले हेर्न पनि सकिनँ, सुरुमा त एकदमै गाह्रो भयो।
आमाको कुन शब्दले अलि बढी मन छोयो, आफूलाई सम्हाल्न सक्नु भएन यो
होइन, कुनै शब्द नबोल्दा अनुहार हेर्दै मलाई सम्हाल्न गाह्रो भयो। त्यसपछि झन् आमाले अँगालो मारिसकेपछि म सहनै सकिनँ कि।
जस्तो बिमला दिदी हजुरलाई चाहिँ विशेष गरी आमाको त्यो भिडियो हेरिरहँदा चाहिँ अहिले प्रत्यक्ष रूपमा उहाँलाई देख्दा चाहिँ त्यो मनमा साँच्चीकै कस्तो खालको कुराहरू खेल्यो, यहाँले कसरी हेर्नुभयो त्यो अवस्थालाई?
हजुर, आमा र म त अब बेस्ट फ्रेन्ड भने पनि हुन्छ एकदम। जाँदा पनि सँगै जाने, आउँदा पनि सँगै आउने। अब म स्कुटर चलाउने, आमा पछाडि बस्ने, आमा ए यो मायाको सागर मिलेर तरला भनेर नाचेर बाटो बाटो हिँडेर ल है बाबु राम्रो होस् है आशीर्वाद छ भनेर नाचेर त्यसरी आउने जाने गरे। अनि मेरो व्रत पनि फलफुल टन्न झोलाभरि सकि नसकी बोकेर लिएर जाने, अनि एउटा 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 गरेर बेलुकासम्म दिने, त्यस्तो माया गर्नुहुन्थ्यो मलाई। म फेरि गाह्रो हुन्छ आमालाई, खुट्टा दुख्छ, फिगर बिग्रिन्छ आमाको भनेर बोकेर चारैतिर सुटिङ स्पटमा नि के गरे नानी, नानी के गरे, त्यस्तो नगर बुढी मान्छेलाई भनेर बेमान दाइले कराउने, दिदी कराउने, म काँधमा बोकेर आमालाई गाह्रो हुन्छ भनेर लिएर हिँड्ने। त्यति सम्बन्ध राम्रो थियो।
त्यस्तो बोली अहिले ठप्प भएको छ होइन, यस्तो पनि दिनहरू आए।
ठप्प
साँच्चीकै पछिल्लो समयमा कलाकारहरू एकपछि अब विशेष गरी हास्य क्षेत्रका कलाकारहरू थला परिरहनु भएको छ, कसैले संसार पनि छोड्नु भएको छ। हामीले केही समय अगाडि एकजना हास्य कलाकारलाई पनि गुमाइसकेका छौँ। यस्तो अवस्था सिर्जना भइरहेको छ जुन हामी अन्तिम अवस्थामा गइसकेपछि मात्र थाहा पाउने अवस्था बनेको छ कि यो के हो खासमा?
यो अब जो चाहिँ मिडियामा लाग्नु भएको छ उहाँ आफै बिरामी भएपछि म यस्तो भयो भनेर उहाँले भन्न सक्नुहुन्न। उहाँहरूको परिवारले अब मिडियामा त्यो देखाउने कुरा पनि आएन, आफ्नै तनावमा भएको कारणले गरेर यो न्युज बाहिर नआएको जस्तो लाग्छ मलाई।
जस्तो कलाकारहरू चाहिँ अब रियलमा एउटा जीवन लिएर हिँड्नु भएको छ, रियलमा एउटा भित्र पीडाहरू छ। अझ पछिल्लो समयमा त कलाकारहरूलाई चाहिँ आफ्नो उपचार गर्न पनि धेरै गाह्रो भएको अवस्था, चन्दा उठाउनु पर्ने अवस्था पनि भइरहेको अवस्था छ नि त। साँच्चीकै पछिल्लो समयमा कलाकारहरूलाई यो खालको समस्या सिर्जना भइरहँदा भोलि गएर हामी पनि त्यो अवस्थामा पुगेला भन्ने त लाग्छ नि त।
हो,
यो कुरालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब सुरु सुरुमा अलिअलि पैसा हुन्छ, उपचार गर्दै गयो। अब रोग ठुलो लागेपछि त कागजको त्यो च्यातेर कागज बगाए जस्तो, खोला बगाए जस्तै पैसा बगाउनुपर्छ उपचारको लागि। अनि बिस्तारै सीमित पैसा हुन्छ, सकिन्छ नि त। त्यसपछि अनि सहयोग माग्नै पर्ने अवस्था हुन्छ। अहिले पनि हाम्रो राजन थापा दाइ क्या दिदी क्यान्सर भएर अहिले तेस्रो चरणको अपरेसन गरेर बस्नु भएको छ।
उहाँ पनि बिरामी हुनुहुन्छ, त्यसपछि अपरेसन
घनश्यामकै सँगै हो उहाँको पनि, उहाँ कटुन्जे भक्तपुरमा। दाई पनि अहिले त्यस्तै अवस्थामा हुनुहुन्छ।
जस्तो दिदीले पनि आफ्नो उपचारमा त सहयोग जुटाउनु पर्यो है?
परेन।
परेन,
परेन।
मेरो केसमा चाहिँ म के भन्छु भने सबैको मेरो जस्तै हुनुपर्छ र हुन्छ भन्नु म भन्दिनँ। म चाहिँ 8 वर्ष अगाडिदेखि नै मलाई थाहा भएको कारणले गर्दा म जति कमाएँ मैले कमाउनुपर्छ, मैले ट्रान्सप्लान्ट गर्नुपर्छ, मैले बचाउनुपर्छ र मैले कसैलेसँग पनि म सहयोग माग्दिनँ, कलाकारले पनि बिना सहयोग पनि गर्न सकिन्छ भनेर म भन्न चाहन्छु। र सहयोग गर्ने कोही संस्था भयो भने यसरी नै मैले बारम्बार भने, रजपटमा पनि भनेको थिएँ मैले, एउटा संस्थाले कसैले सहयोग गर्छ र त्यसमा मलाई 1 रुपियाँ पनि चाहिँदैन र त्यो पैसा जम्मा गरेर अरू कलाकार टेक्निसियन त्यो बिरामी हुँदाखेरि खर्च गर्नलाई जम्मा गर्नुहोस् भनेर मैले बेडमा हुँदा पनि भनेको थिएँ र रजतपटमा पनि हाम्रो प्रकाश सुवेदी दाईको त्यसमा पनि मैले भनेको थिएँ। किनभने सबैसँग पैसा पुग्ने गरी हुँदैन। कलाकारको भनेको मतलब मान्छेले हेर्दाखेरि कलाकार एकदमै ठुलो जस्तो भन्ने कुरा पैसा एकदम हुन्छ भन्ने सोचिन्छ, सबैसँग त्यो हुन्छ भन्ने सकिँदैन। त्यो कारणले गर्दा एउटा फन्ड बनाउँ। म बिरामी हुँदा मेरो धेरै पैसा आएको थियो बाहिरबाट, म चाहिँ आफू बिना मतलब त्यसरी डोनेसन लिएर गर्दिनँ भन्ने सोचेको थिएँ। त्यो आएको पैसालाई जम्मा गरौँ, कतै जम्मा गरौँ ल मलाई त्यस्तो गर्ने हो भने मलाई एक त्यो जम्मा गरेको संस्थाबाट एक मुष्ट हस्पिटलमा तिर्दियोस्, तत्र त्योभन्दा अरू हो भने मलाई चाहिँदैन।
त्यही त।
मैले बारम्बार धेरै मिडियामा भने त्यो चिज भएन। म विदेश जाँदा मैले कति थाहा पाएँ मेरो नाउँमा पैसा आएको होइन, त्यो पैसा मात्र उहाँहरूले जम्मा गरिदिएको भए अहिले यस्तो अवस्था पर्दैन थियो। चाहे घनश्यामलाई होस्, चाहे हाम्रो अप्सरा आमालाई होस्, चाहे अहिले राजन दाई हुनुहुन्छ उहाँलाई पनि। अझ पनि म के भन्न चाहन्छु भने कतैबाट सहयोग आयो भने एउटा सङ्घ बनाएर कलाकारको लागि मात्रै
अनि एकजना म्याम हुनुहुन्छ, एउटा मात्रै खुट्टाले नाच्ने, उहाँलाई पनि एकदमै गाह्रो भइरहेछ होइन।
गाह्रो छ होइन।
अन्त
त्यस्तो गाह्रो त धेरै कलाकारलाई छ। एउटा त्यो मतलब एउटा संस्था बनाएर त्यो गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो भयो भने त म पनि आफू पनि लागेर गर्न म तयार छु, तर एक्लैले सकिँदैन त्यस्तो काम गर्न। त्यो कारणले गर्दा गाह्रो भइरहेछ र हामी कलाकारहरूले पनि भविष्यलाई चाहिन्छ भनेर बचाउनु पर्छ जस्तो मलाई त्यो पनि लाग्छ। फेरि
जस्तो आमासँगको पछिल्लो सहकार्यलाई कुन कुराको याद छ? कति समय अघि भएको थियो?
मलाई बिरामी भइसकेपछि बिरामीको बेलामा त धेरै चिज याद छैन मलाई त। त्यति बेला तपाईँहरू को को आउनुभयो, को को आउनु भएन, ऊ सुशीला आएकै मलाई थाहा छैन होइन।
म गएकै थाहा छैन अरे, म गएर कुनजनाहरूसँग भेटेर आएको,
मलाई धेरै चिज थाहा छैन त्यति बेलाको त होइन। त्यसपछि सबैले तपाईँलाई भेट्न आएको थिएँ, यस्तो थियो यस्तो थियो भने मलाई के पनि याद छैन। त्यो कारणले गर्दा
म आत्तिएर गएर दुईवटा हुन्छ किडनी भनेर सुनेको थिएँ, डाक्टर साहब मेरो एउटा हालिदिनु न भनेको त्यो डक्टरै हाँस्नुभयो।
ए, त्यतिसम्म भन्नुभएको थियो हजुरलाई?
हजुर
एउटाले बाँचिहालिन्छ भनेर सुनेर डाक्टर साहब त्यो यस्तो छटपटिनु भएको थियो कि, यस्तो गाह्रो भएको थियो कि, अनि मान्छे त्यो मान्छे नै होइन जस्तो एकदम खरानी जस्तो हाड र छाला मात्रै बाँकी, एकदमै त्यस्तो गाह्रो अवस्थामा हुनुहुन्थ्यो। अनि डाक्टर साहब मेरो एउटा हालिदिनु न, कसरी के गर्ने भन्दाखेरि अनि उहाँ मुसु मुसु हाँस्नुभयो।
जस्तो कि आजभोलि त एउटा घरको छोराले पनि आमालाई अब किडनी दिने कुराहरूमा त हामीले समाचार सुनिरहेका छौँ नि त, नदिएर भागेको, दिने अवस्थामा तयारी हुँदा पनि अस्पतालबाट बेड
हजुर
हो,
छोडेर भागेको समाचारहरू आइरहँदा एउटा बहिनीले चाहिँ होइन त्यस्तो भन्दा त्यो
हजुर
दिदीलाई थाहै छैन।
संवाद।
मलाई थाहा छैन, पछि थाहा भयो, अस्ति मात्रै उसले भनेर थाहा पायो।
अस्ति भने यमा हो र ल एक किसिमको एउटा टिकटक बनाऊ भनेर दिदीको बङ्गलो छ फेरि दिदीको है,
फेरि बङ्गलो कुरा ननिकाल, अहिले यस्तो बेलामा बङ्गलो कुरा ननिकाल।
बङ्गलोमा टिकटक बनाएर
सबैभन्दा म भन्न के चाहन्छु भने जुन किडनीको विषयमा कुरा आयो, आमाको त क्यान्सर हो किडनी, यो चिज चाहिँ म जहाँ पनि भन्छु र भन्नै मन लाग्ने चिज। हाम्रो समाजमा एकदम सोच फरक छ कि जब कि एउटा किडनी दिएपछि मान्छे सिद्धियो, बच्चा हुँदैन, त्यसको बिहा गर्न बाँकी छ, त्यो चिज किडनी र त्यो बच्चा हुनेसँग कुनै सम्बन्ध छैन। हाम्रो शरीरमा दुईवटा किडनी भनेको एउटा किडनी एक्स्ट्रा भगवान्ले दिएको हो हामीलाई। त्यो कारणले गर्दा एउटा किडनी दिएर के पनि हुँदैन। जस्तै मेरो भाइको केसमा बुधबार अपरेसन गर्यो, आइतबार डिस्चार्ज भयो, त्यसपछि 15 दिनदेखि ऊ साइक्लिङ गर्छ, सबै चिज गरिरहेछ, अहिले पनि के पनि भएको छैन उसलाई। भनेको मतलब उसले कुनै औषधि पनि खानु पर्दैन, दिने मान्छेले औषधि पनि कुनै खानु पर्दैन। यो चिज चाहिँ सबैको मतलब सबैले बुझोस् भन्ने चाहन्छु कि म। किडनी दिएर मान्छे के पनि हुँदैन, हुँदैन भने मतलब यदि आफूले लापरवाही गऱ्यो भने त किडनी नदिए पनि नै हुन्छ। एउटा किडनीले, जस्तै अब म एउटा किडनीले बाँचिरहेको छु होइन, मेरो भाइ पनि एउटा किडनीले बाँचिरहेछ, त्यस्तै जन्मजातै एउटा किडनी हुनेले के गर्छ त? त्यसो भए धेरै छन् त्यस्तोहरू पनि, जन्मजातै एउटा किडनी दिएर यो बच्चा नहुने, अरू रोग लाग्ने भन्ने चिज के पनि हुँदैन। त्यो दिने मान्छेलाई यति सेफ तरिकाले गर्छ कि 6 महिना त उसको चेक जाँच टाउकोदेखि खुट्टासम्म डक्टरले चेक जाँच नगरिकन उसलाई केही रोग, अझ किडनी दिने मान्छे दिने भनेर आँट्यो भने उसकोमा के रोग छ छैन अझ धेरै पत्ता लाग्छ र ऊ मान्छे झन् स्वस्थ हुन्छ जस्तो लाग्छ मलाई। यो चिज चाहिँ सबैले बुझिनु पर्ने के चिज के भने किडनी दिनु ठुलो कुरा होइन। किडनी शरीरको अङ्ग दिएर सिद्धियो, खेतमा काम गर्नु हुँदैन, भारी बोक्नु हुँदैन, कुनै पनि अपरेसन गरिसकेपछि 5-6 महिना वेट धेरै त बोक्नु हुँदैन, त्यो म मान्छु होइन। तर त्यो किडनीकै कारणले भन्ने हुँदैन र अरू रोग लाएर भयो भने मात्र किडनी दिएर के पनि रोग लाग्दैन।
हस्, अब हामी अन्तिममा छौँ। आमाको शीघ्र स्वास्थ्य लाभको कामना यहाँले कसरी गर्नुहुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ, आमाले जो जसलाई भेट्न खोज्नु भएको छ ती व्यक्तिहरूलाई चाहिँ यहाँले कस्तो सन्देश दिनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा जसले भेटोस् नभेटोस्, जसलाई थाहा होस् नहोस्, जे होस्, आमाको स्वास्थ्य राम्रो होस्, आमाको शीघ्र स्वास्थ्यको लाभ कामना र आमाको अघि पनि भने मैले आमाको मनोबल बढाइदिनुहोस्।
यस्तो भयो ला उस्तो भयो भन्नुभन्दा आमा तपाईँलाई ठिक हुन्छ भन्ने कुरा गर्नु। र मलाई आज एकदमै एकदम अघि तपाईँले मैले भन्नुभयो खुसी लागेको, त्यस्तो अवस्थामा पनि मलाई टाउकोमा हात राखेर आशीर्वाद दिनुभयो, त्यो नै ठुलो कुरा हो।
आशीर्वाद दिनु।
यस्तो आशीर्वाद अझ पनि पाइरहेको आमाबाट। म चाहिँ सबै कलाकारलाई अब एकचोटि टाइम छ भने आमालाई एकचोटि भेट्न आउनुहोस्, हौसला बढाइदिनुहोस्, त्यो चाहिँ भन्न चाहन्छु म।
दिदी हजुरले के भन्नुहुन्छ अन्तिममा?
र आमाले चाहिँ अस्तिदेखि खम्बे दाई खम्बे दाई भन्नु भएको छ। दाई आफै यो हड्डीको समस्याले गर्दा बेड रेस्टमा हुनुहुन्छ, अब आउन सम्भव छैन होला, तर आमाले चाहिँ धेरैचोटि नै खम्बे दाई भन्नुभएको छ। दाईले यदि यो इन्टरभ्यू हेरिराख्नु भएको छ भने सम्भव छ भने एकचोटि आमालाई आफ्नो दर्शन दिन आउनु होला, आमाको दर्शन गर्न आउनु होला भन्न चाहन्छु।